गाउँले लिएको कुराहरू छ नि, चोखी नआएको रक्सी नै चाहिन्छ, जे भन्नु भने कति राखेर चाहिँ धामीले अघि गर्नुपर्छ होइन। धामीले र हामीलाई सबभन्दा कुरो चाहिँ के भन्दाखेरि यो जब उहाँलाई दिइसकेपछि र केस काटिसकेपछि यो काम हुन्छ। र हाम्रो चोखो हुनुको लागि चाहिँ तितेपाती र हाम्रो हुन्छ नि, हो त्यसले चाहिँ ल फार्से भनेर हाम्रो त वासे होइन, कहिले पनि नमकिने त्यसले गरिन्थ्यो, त्यो त पाइँदैन। त्यही पनि तितेपातीले गरेर सबै मलामीलाई पनि आयो भने चोखाइन्छ, अनि मात्रै खानेकुराहरू दिइन्छ। होइन भने हाम्रो यो मृतकको आत्माले चाहिँ पछ्याइरहन्छ, बिमारी भइन्छ भने अब उहाँहरूको पनि फुकाइदिएको एक प्रकारलाई जुठोमा आउनु भएको थियो भन्ने
तिमीले नै
तपाईँले चोखाइदिनु।
होइन होइन, तिमीले नै चोखाउनु, तिमीले नै चोखाउनु। हो, यो ठिक हो, यो सही कुरा हो।
बुढा पाग्ला हाम्रो
तिमीले नै छर्किदिनु सबैलाई।
हातले
होतै राख्नु नि दिदी, भरे पनि छर्काउनु पर्छ अरे, होतै राखिदिनु नि।
तिमीहरूले नै चोखाउ।
जेठा माइला आउनु पहिले।
भएको छ।
खोइ कहाँ? दाजुभाइको
छोरी चेलीहरू
दुईजना भइगयो।
अनि यो चामल
कता ऊ कौशिला?
यो कति?
यो पर्दैन।
पर्छ एकछिन।
हो त्यही।
ल ल ल, टिका लगाइदेऊ न।
जेठाबाट सुरु।
खै कौशिला दिदीहरू कता जानुभयो त?
पुरानो निकाल्नु लाउनु हुँदैन, त्यो निकाल्नु, त्यो निकाल्नु टोपी।
हो, जेठाबाट लोकबाट लाउनु हो त, पुरानो फाल्ने भनेको नि एउटाले हो।
यता यता कान्छ, जुन चाहिँ ठुलो भाइ छ उसलाई चाहिँ नदेखेको।
छोरी चेलीहरू
टिका चाहिँ लगाएपछि
खै कान्छी, खै कान्छी, ए माइली ठुली, खै
खै कौशिलालाई।
पुछिहाल्नु नानी, पुछिहाल्नु हो, त्यही हो, त्यही पुछिहाल्नु।
दक्षिणा दिनु त्यो तपाईँले दिनु।
पर्दैन।
भन्दा पनि हुन्छ। हुन्छ, अब एक चरो फुको, दोहोरो।
यो घरमा चाहिँ दाजुभाइमा
पूजा हामी त्यसरी छिटो गर्नुपर्छ। लु अब भयो। अरू छोरीलाई पनि लगाइदिँदा हुन्छ। कन्या केटी हाम्रो। अब चाहिँ खानेकुरा दिँदा हुन्छ नि।
के गर्ने? जाउँ न त नि, भइगयो त नि अब।
यता खुसी लु दक्षिणा।
भान्जी।
लु दक्षिणा।
पुछिहाल त टिका।
अनि माइजूलाई टिका लगाइदिनु।
यता भेट गर्नु भएपछि
दाजु
त्यही हो, टाढो टाढो भएपछि हामी एउटै घरको है हामीहरू। त्यो पनि उयो के अरे, हामी चाहिँ दिलकुमारी भन्छौँ मन्जुलाई, अनि उसले गर्दा आज पनि
सुरुको त मै हो नि त। खोजी गरेर आउने म हो, बाउमाइती खोजी गर्ने। अहिले दिदी बहिनी पनि ल्याउँदैछु। अब अझै अलिअलि।
यो पुछिहाल्नु।
आजदेखि हामी
यता पनि।
मेरो चाहिँ भाइ कि दाइ हो।
कति सालले थाहा भइहाल्छ नि।
म 18 साले।
पुछिहाल्नु।
त्यो चोखिएको है।
चेलीबेटीलाई।
यो घाम त है।
पढ्ने थिएन। कहाँ कहाँको अब परिचय भएन पछि अब पढाइ हुन्छ आफ्नो मान्छेहरू पनि होइन।
हो त नि अब।
अब यसै गरी तिम्रो भाइ आउनुहोस् न मेरो घरतिर, तालतला भने तालतलै पुग्नु पर्दैन हो। यो आउनु आएर त म बाहिर
हावा आउँछ नि, यस्तो गर्मी हुँदैन।
अझ बाजा पुगेन, अलिकति चिसो चिसो।
एउटा बाउ
थाहा पाइनँ नि बेलुका, थाहा पाइनँ म त बेलुका मात्रै त्यो फेसबुकमा भाउजूले लाउनु भएको रहेछ त बेलुका मात्रै मैले थाहा पाएँ।
पर्दैन होला हौ चाहिँ दाजुभाइ अनि
हुन्छ।
यहाँ लाने।
यहाँ खबेरी न यहाँ।
यहाँ त खप्टाएर लानु। दुईजनाको मिलन भयो। लु बुहारी यहाँ चन्ची लगाएर यो
के गर्दैछ?
म होइन, लिनु न। आउनु न, आउनु आउनु, यो छ नि त त्यहाँ बस्ने ठाउँ अप्ठ्यारो छ। ल्याउनु न, ल्याउनु ल्याउनु ल्याउनु, दुईटा ल्याउनु न।
यो निवेदन प्रस्ताव गइरहेको छु है। मलाई त चिर परिचित सबैले चिन्ने भएको छ जस्तो लाग्छ।
हजुर हजुर।
र सबैभन्दा ठुलो कुरो यसै बोरामा स्वर्गीय श्री बजरङ्ग राई ज्यूको स्वर्गीय श्रीमती कृष्ण कुमारी राई ज्यूको असामयिक मृत्यु भएको हुनाले अब हामी किराँत राई बन्धुहरूको सङ्ख्यामा जनसङ्ख्यामा एकजना घटेको हुनाले किराँत राई आयोगका प्रारम्भिक कार्य समितिहरू पनि मर्माहत भएको छ। साथै किराँत राई समुदायहरू पनि मर्माहत भएको छ। साथै यहाँ रहने छरछिमेक विभिन्न जाति थरी सबै नेपाली हो र आफ्नो चिनेको आफन्त नजिकको सम्पूर्णमा मरेर जाँदा अनि आफू संसारलाई छोडेर जाँदा सबैलाई दुःख लागेको र सबै समुदायलाई पनि म यो दुःख के अरे दुःख घडीमा मर्माहत भएको महसुस गर्दै अब सचिव यता सानुमा राई अनि त्यसपछि कोषाध्यक्ष यता लक्ष्मी राई, यता लक्ष्मी राई क भन्ने अनि यता हाम्रो बहिनी पनि यही समय धेरै सहयोग गरिदिनु हुने, अब उहाँको नाउँ त चिन्दिनँ। अनि यो भावना राई समिति सदस्य।
सेवा सबैलाई।
अब यो दुःख घडीमा
सुना नदिने सेवान फेरि।
ल अब परम्परागत जस्तो मानेको त्यस्तै मानिलिनु पर्ने यो परम्परा शैलीमा हामी गयौँ र यो पनि स्वर्गारोहण भइसकेपछि के भने उहाँको जीवित आत्मा छैन तर उहाँको आत्मा चाहिँ मर्दैन भन्ने भनाइ छ। जीवित शरीर नभए पनि आत्मा मर्दैन र उहाँको आत्माले स्वर्गमा सन्तुष्टि पाउन् भनेर एक मिनट मौन धारण गर्ने कार्यक्रममा अनुरोध गर्दछु। घडी हेरिदिनु, कसले घडी हेर्छ?
म यहीँ हेरिदिन्छु। कति मिनट? एक मिनट?
एक मिनट हो।
हुन्छ।
सुरु होइन? 1 2 3 भनेपछि है।
हुन्छ भन्नु।
1 2 3।
भयो काकाजी।
धन्यवाद। अब यो
अलिकति साह्रो,
भोइस अलिकति
अलिकति आवाज बढाइदिनु न।
नगरपालिका 6-7 रौलेली नगरपालिका 1 सौरेखा मोरङ। हार्दिक श्रद्धाञ्जली। जन्ममिति 2.1996 चैत 24 सहकारिता 1 मन्दिर कार्तिक 7
कार्तिकै
नगरपालिका वार्ड नम्बर 4। स्वर्गदोहन मिति 2 दशमलव 2081 जेठ 28 गते, बेलबारी नगरपालिका वार्ड नम्बर 6, बोराबान्ध, मोरङ। स्वर्गीय कृष्ण कुमारी राई, बेलबारी नगरपालिका वार्ड नम्बर 6 बस्ने स्व पछि मान राईको धर्मपत्नी स्वर्गीय कृष्ण कुमारी राईको यही मिति 2081 साल जेठ 21 गतेका दिन 85 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामी किराँत राई आयोगका
स्वर्गीय पदाधिकारी।
पदाधिकारी समितिका पदाधिकारीहरू साथै किराँत राई समुदायहरू मर्माहत भएको छौँ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै शोकाकुल परिवारमा धैर्य धारण गराउने शक्ति प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्दछु। किराँत बेलबारी नगरपालिका 6-7 रौलेली नगरपालिका 1 समिति।
अब ल यो अध्यक्ष लक्ष्मी राईको बाहुलीबाट, हातबाट भन्नुको साथो बाहुलीबाट हातबाट बाहुलीबाट।
बाउली।
अब तपाईँहरू दाजुभाइ तिन भाइ कति हुनेछ? जेठा माइला कान्छा साइला। ल फोटो खिच्यो, हाम्रो उहाँले पनि फोटो खिच्यो।
फोटो खिच्छु ल म।
ल सबैलाई अलिकति ताली बजाइदिउँ है, अरू हामी बाँकी नै छ। ल
भयो।
साथी कोसेली पनि सँगसँगै यो ल त हवस् त है, सबैलाई धन्यवाद।
होइन, यसमा
यति भन्दै हामी
बसौँ है,
आज सर
बिदा लिउँ है।
होइन खोइ मलाई त बोलाउनु न त, त्यहीँ छु गफ गर्दैछु।
बस्नुपर्छ। के भनेदेखि
अनि खान्टे पिन्टीहरू खानु पऱ्यो नि। कहाँ हौ?
झगडा पो गर्नु आँटिसक्यो। नानाहरूलाई अनि
आज मलामी फार्सेमा चनाको तरकारी, आलुदम।
के हो कि जस्तो छ होइन, अलिकति शीतल त्यहाँभन्दा।